प्रभुजीको दर्शन गरी गरी त्यस्तै त होला। पूर्वेली कान्छीको झल्को धेरै भो। हेलो the Nepali, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ ब्लगमा। आज चाहिँ हैन राम-नवमीको दिन, यहाँ जाग्राम बस्ने हैन मानिसहरूको भिड छ।
यता हो। हेलो हेलो गाइस,
देखेन कि यतापट्टि यतापट्टि यतापट्टि।
हेलो गाइस, के आज जाग्राम हो, जाग्राम।
आज के हो? हाँ, जाग्राम केलाई भनिन्छ? जाग्राम केलाई भनिन्छ? ओ यो दाजुले खतरा अब इन्टरभ्यू लिएको छ होइन, भन्ने होइन, आउनु त
भन्नु न एकचोटि।
आउनु यहाँ आउनु न ल।
उतापट्टि यत्तिकै।
बुढो माने ठिक छ, केही छैन। आज चाहिँ हामी अब जाग्राम बस्दैछौँ। हामीलाई चाहिँ अब हलिसी मन्दिर व्यवस्थापन समितिबाट चाहिँ स्वयंसेवकको रूपमा होइन खटाइएको छ। आज चाहिँ खासै मान्छे भएन, तर योभन्दा आगामी वर्षहरूमा चाहिँ निकै मान्छेहरूको भेला हुन्थ्यो कि। अब यहाँनिर हिँड्ने बाटो हुन्थेन होइन, म तपाईँहरूलाई देखाउँ भनेको यसपालि, तर त्यो भएन। अब कुनै कुनै वर्षतिर फेरि देखाउँला होइन। अहिले चाहिँ 10 10:30 जति भएछ होइन। अब भरे 2-3 बजेदेखि चाहिँ अब यहाँ दर्शन गर्न फेरि धेरैजना नै आउनुहुन्छ। तपाईँहरूलाई यदि होइन तपाईँहरू अब हुन्छ नि त्यो भाकलहरू हुन्छ, जो सपनाहरूमा देखिन्छ नि भगवान्, अनि तपाईँहरूको भाकल छ भने चाहिँ यहाँनिर यो शिला हो, यो शिलामा आएर तपाईँले पूजा गरेर होइन आफ्नो भाकलको पूजा गर्न सक्नुहुन्छ भनौँ न। यहीँ हो होइन, पल्लोपट्टिबाट पूजा गरिन्छ, यहीँ हो, जे होस् यताबाट पनि गरिन्छ, पल्लोपट्टिबाट पनि गर्न मिल्छ। यहाँ चाहिँ भाकल, आफ्नो भाकलको पूजा गर्ने ठाउँ। हामी चाहिँ आज रातभरि बस्छौँ होइन, रातभरि जाग्राम बस्छौँ गाइज। के गर्नु होइन, अब ड्युटी हो, अब गर्नै पर्यो। बा धर्म पनि हुन्छ होइन, आफू पनि यसो भगवान् माने जस्तो हुने, ट्याक्क अब लाइन पनि मिलाइने, अब अरूलाई पनि अब सेवा गर्ने जस्तो होइन। मसँग यो अहिले मेरो भाइ छ, के अरे नाम भन्दै त केटा, सञ्जीव ब्रो छ मसँग होइन।
सञ्जीव,
अनि टक्क यो पनि फेरि ऊ हो नि त, के अरे स्वयंसेवक, स्वयंसेविका होइन, स्वयंसेवक चाहिँ हो। स्वयं भनेको आफै, सेवक भनेको आफैले आफैलाई सेवा गर्ने। अब यताको दृश्य चाहिँ म होइन पछाडि क्यामेराबाट देखाउँछु है त। मेन महादेव होइन, शिवलिङ्ग चाहिँ टक्क यहाँ छ गाइज। यो घेराबारा छ नि, यो फलामै फलामको बार छ होइन, अनि त्यो बारको भित्र चाहिँ शिवलिङ्ग छ। अनि त्यस्तै गरी अब यता यता होइन शिलाहरू निकैवटा छ। अब लक्ष्मी सरस्वतीहरू पनि छ होइन, पापद्वार, धर्मद्वार, गर्भद्वार, कर्मद्वार होइन। अनि यता पार्वती थान, अनि चट्ट यताबाट अब माथिबाट बाहिर बाहिर होइन, पुरै आकाश भयो, च्याट्ट बाटो यस्तो चाहिँ झऱ्यो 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 सर्लक्कसँग।
पार्वती, सट्टै।
अनि यहाँ झरेर यताबाट आएर यताबाट यस्तो आएर त्यहाँ पूजा गर्ने, त्यसपछि लाइनबाट यस्तो आएर यहाँ मुनि मुनि यहाँबाट चाहिँ बाटो होइन, मुनि मुनि आएर यस्तरी पार्वती थानमा पूजा गरेर जाने। पार्वती थान चाहिँ यहीँ हो होइन। यो चुन्द्रीहरूले यो जुन मोहरेको छ नि यहाँ त्यहाँनिर, त्यो पार्वतीको शिला हो। अनि जुन यो अगरबत्ती चाहिँ यो मन्दिरभित्र के अरे बाल्न मनाइ छ, जलाउन मनाइ छ भनेको चाहिँ किन भन्नुहुन्छ भने त्यो चाहिँ अब यो भित्रका पशुपन्छीहरू छन् नि त, अब परेवाहरू भयो, तिनीहरूलाई चाहिँ यसको अब धुवाले रोग लाग्न थाल्यो, रोग उब्जिन थाल्यो होइन। परेवाहरू दिनदिनै अब मर्न थाल्यो, अब बाटोभरि मरेको अब भेटाइन थाल्यो होइन। त्यो हिसाबले गर्दा यो अगरबत्तीलाई चाहिँ यहाँभित्र बाल्न मनाइ गरिएको हो, किनभने यो केमिकल हो एउटा होइन। त्यो कारणले तपाईँहरू पनि यहाँ मन्दिर आउनुभयो भने यति कुरा चाहिँ बुझिदिनु होला कृपया। यहाँ चाहिँ एउटा तपाईँहरू होइन आएर यसो हेर्नुहोस्, यहाँनिर जुन यताबाट उता जानुभन्दा अगाडि पार्वती थान चढ्नुभन्दा यता होइन, यहाँ चाहिँ हनुमान जस्तै देखिन्छ कि, हेर्नु त मजाले ओरिजिनलमा तपाईँहरू हेर्नुहोस् होइन, अलिक मजाले छाङ्गो छैन तर ठ्याक्क हनुमान जस्तो देखिन्छ गाइज। हामीले भाकल चाहिँ यहीँ बुझाउने हो, मैले अघि पनि भनेको छु तपाईँहरूलाई, अगाडिबाट देखाइन्छु नि मजाले होइन। यहीँ लेखेको छ कि के भनेको छ भने भाकल देवी भनेर लेखेको छ होइन, त्यहीँ पढ्नुहोस् मजाले। यो चाहिँ उहाँहरूले लाखबत्ती चढाइराख्नु भएको छ।
त्रिशुल कता चढाइदिनु?
त्रिशुल अब माथि नै चढाउनु न। हजुर, खासमा यहाँ पर चढाउनु पर्ने हो होइन, त्यहाँ चढाउनु ठाउँ छ कि शिवजीलाई चढाउने हो नि त खासमा त्रिशुल।
ए हो र, ए उहाँ माथि पो थियो है। त्यही त, त्रिशुल त त्यहाँ छ।
गणेश मन्दिरमा चढाउँदा पनि हुन्छ, अब शिवको छोरा हो नि त। उहाँहरू चाहिँ लाखबत्ती चढाउन आउनु भएको रहेछ उहाँहरू होइन। एक फन्को घुमाएर अब खासमा यो यहीँ बालेर लानुपर्ने थियो, तर उहाँहरूले माथि नै बाल्नुहुन्छ जस्तो छ। अब ए तिन फन्का, उहाँहरू तिन फन्का घुम्नुहुन्छ रहेछ। एक फन्का घुम्दा नि हुन्छ होइन, जलाएर चाहिँ प्रायः एक फन्का घुम्ने गर्छ, किनभने जलिसक्छ नि त। अनि अब त्यत्तिकै चाहिँ तिन फन्का घुम्दो रहेछ कोही कोही, आफ्नो हुन्छ नि त अब पूजा गर्ने स्टाइल होइन। अनि शिवलिङ्ग चाहिँ यहाँ है, ट्याक्क हेर्नुहोस्, नाकले माथिबाट टक्क उ गरेको छ नि।
हो, सड्के पार्नु नि हो त्यसो त। अलि मुनि सार्नु न मुनि।
होइन नि, त्यसरी नै हो छिर्ने, त्यसरी नै हो। हो, पारा ल्याउनु भयो। म यो भित्रको होइन दृश्यलाई थोरै अब के अरे सिनेमेटिक भ्यूमा देखाउँछु ल तपाईँहरूलाई, हेर्नुहोस् है मजाले।
दुखिनी जीवन, दुखिनी जीवन, 10 महिना गर्भवती राखिकन आमा, 10 महिना गर्भवती राखिकन आमा।
दयालु हलेसी बाबा की
हर हर महादेव, हर हर महादेव,
माता मैया भवानी की
जय
माता पार्वती की
जय,
जय। शिव शम्भु हर हर हर।
हर हर महादेव। मैले पनि यसो साथ दिएको नि होइन। रमणी प्रभुजीको दर्शन गरी गरी त्यस्तै त होला। पार्वती थान यता अघि देखाएको होइन, म फेरि त्यही ठाउँमा आइपुगेको हो।
कामै हुन्छ क्या
तर तपाईँहरूलाई मैले एउटा कुरा भन्नै बाँकी छ होइन, के भने त्यो कुरा खासमा यो भित्र चाहिँ प्रवेश भइसकेपछि हामीले क्यामेरा फोटो पनि खिच्न पाइएन, भिडियो पनि खिच्न पाइएन। यसो भन्दा भन्दा भन्दै होइन, अब मैले चाहिँ कसरी पाएँ भन्नुहुन्छ भने अब अहिले चाहिँ लाइन छैन होइन, अब यो चाहिँ रातिको समय हो नि त, त्यो कारणले अब यो चाहिँ एउटा मैले के पाएको भने चान्स पाएको भनौँ न होइन। यो चाहिँ मैले चान्स मात्रै पाएको हो होइन, अरू बेला मैले पनि फोटो खिच्न पाउँदिनँ, मैले नि भिडियो बनाउन पाउँदिनँ। जस यो भित्र प्रवेश भइसकेपछि यहाँनिर एउटा त्रिशुल छ होइन, अहिले खासै देखिन्छ देखिँदैन, यहाँ त्रिशुल छ, त्योभन्दा भित्र प्रवेश भइसकेपछि चाहिँ फोटो खिच्न मनाइ छ क्या, त्यो त्रिशुलभन्दा बाहिर चाहिँ फेरि खिच्न पाइन्छ है। त्यति हो तपाईँहरूलाई सुनाउन बाँकी थियो। जय जय।
तल चाहिँ बाजेले खासमा ढोक्नु सिकाउनु भएको है, भगवान्लाई ढोक्दा कसरी ढोक्नुपर्छ होइन, सिकिराख्नुहोस्, देख्नु पनि कसरी ढोक्नुपर्छ भनेर। र आज चाहिँ होइन हाम्रो ब्रदर राइडर भिडियो होइन कहिले हाल्छ, ऊ बिजनेस हो, बिजनेस गर्छ, त्यो कारणले कहिले काहीँ मात्रै भिडियो हाल्छ। तिम्रो च्यानलको नाम के छ अरे ब्रो?
एके ब्लग हलेसी हो।
एके भ्लग हलेसी छ होइन। अब राइडर हो, बाइक राइडहरू गर्छ, कहिले काहीँ भ्लग बनाउँछ। अब प्रायः बिजी हुन्छ नि त बिजनेस भएपछि होइन, अनि अब फ्री भएको बेला कहिले काहीँ भ्लग हाल्छ। कृपया होइन उहाँकोमा पनि गएर यसो भिजिट गरिदिनु होला च्यानल, अनि भिडियोहरू हेर्नु होला, राम्रो लाग्यो भने के अरे च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। त्यही भन्छु, धन्यवाद।
उहाँको च्यानललाई पनि सब्सक्राइब हानिदिनु होला होइन, मेरो च्यानललाई हेरिदिनु होला।
हस् है त। ओ गुड, ल ल ल ल ल नाचौँ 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 ल।
Dance dance.
ए को भन्दा को कम छ यहाँ?
शिव नाचेर
नाच्न कस्तो लागिरहेछ तपाईँहरूलाई? दामी लागिरहेछ। ल ठिक छ ठिक छ, ल नाच्नुपर्छ है नाच्नुपर्छ है। यहाँ हाम्रो ब्रोहरूले चाहिँ फोटो खिच्दै गरेको अवस्था दिन थाल्नुभयो त्यहाँ हाम्रो शिव दाईले, नामै शिव दाई। ए भाइ ए भाइ ए भाइ दिनु त, के हो भने ए भाइ ए भाइ दिनु न, ए भाइ।
अनि अहिले चाहिँ म के अरे फेदाउने खुट्टामा पक्रिँदा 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 एकैचोटि चुल्ठामा पक्रिनु जाने कहाँबाट हुन्छ?
राम
हरे कीर्तन गरौँ।
हरे राम राम
गयो हामी त्यो सकियो राम्रै। ल एक दिन त जाने हो संसार
छोडेर
पिन्जरा टुटेर पछि उडेर एक दिन मरिन्छ हरे राम जपेर पार तरिन्छ।
निष्ठुरी तिमी कहाँ छौ? गीत चाहिँ बबाल बबाल गइरहेछ यहाँ गाइस,
एकचोटि उठेर नाचिदिनुहोस्।
गीत बबाल बबाल गइरहेछ होइन। हाम्रो चल्दैछ यहाँ नाइट प्रोग्राम।
सुजन प्रसाद पौडेल, वडा नम्बर 2 उखली बस्ने। म चाहिँ अहिले यहाँ हलेसिया महादेव थानमा आज राम-नवमी मनाउन भनेर म सालान्य आएको हुनाले म तपाईँहरूको माझमा आएर
दुई शब्द बोल्न गइरहेँ भन्नु न, भइगयो नि।
मेरो नाम परिचय दिएँ।
परिचय
तपाईँहरूको पनि सबैजनाको परिचय दिनु होला।
ताली
ताली ताली उहाँले चाहिँ आफ्नो मन्तव्य दिएर गइसक्नु भयो। ए होइन, परिचय।
दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। जाउँ न ब्रोहरू पनि हाम्रो तर्फबाट देऊ न। ओ अलि अलि मकाको काको को लै लै बोलचाल चाहिँ नभएको खोटाङ जिल्ला दिक्तेल र हलेसी बजार लै लै सम्झनामा आउँछ हजार। होइन सुनिनु पर्यो नि त नि बोलेको।
आमा तपाईँको नाम?
एक शब्द दिनु पर्थ्यो क्या ठिकै कोही।
त्यही त
ओ भाइ उठ।
ओ बाहुन मान्छे उता के भन्ने नि?
हजुर
अलिकति मन्दिर पढिदिनु न।
हजुर।
खासमा हामी चाहिँ यहाँ बसिरहेको छौँ, जस म चाहिँ बसिरहेको छु, उहाँहरू चाहिँ उभिराख्नु भएको छ होइन। पालो पालो बस्ने उभिने अब हेर्नु पऱ्यो नि त यताउता मान्छेहरूले के के गर्छ होइन। अनि यो मेरो पछाडि देखिरहेको चाहिँ अब शिवलिङ्ग हो, जुन अब बाहिरबाट कभरले ढाकिएको छ है। हाम्रो पूर्वैतिर हो, पूर्वैतिर हो, पूर्वेली कान्छीको झल्को धेरै भो। तपाईँहरूले लाखबत्ती बनाउनु भयो नि त? ल ठिक छ। हाम्रो पूर्वतिर हो, पूर्वतिर हो, पूर्वतिर हो, पूर्वेली कान्छीको झल्को धेरै भो, पूर्वेली कान्छीको झल्को धेरै भो। म चाहिँ फेरि पनि गलेर होइन एकछिन बस्न आएको यहाँनिर, बस्न आउनु एकछिन बस्छु अनि फेरि जान्छु उतातिर होइन। आज तपाईँहरूलाई म पुरै देखाउँछु कि भिडियो चाहिँ फेरि स्किप नगरी हेर्नुहोस् है। यहाँ तल मुनि चाहिँ पुरै के अरे बाफले मान्छेहरू मान्छेको अब तापक्रमले होला गर्मी हुँदो रहेछ कि। अनि यसो फ्रेस हुनलाई बाहिर आएको छु। टक्क तपाईँहरूलाई बाहिर निक्लेपछि देखाउँछु है त बाहिरको दृश्य। अहिले चाहिँ रातको 12 ठ्याक्क 12 AM भइसक्यो। मजाले बाहिर निस्केँ। यता गणेश मन्दिर, गणेश मन्दिर हो यो। गणेश मन्दिरबाट यता यहाँ चाहिँ बाहुनहरू पढाउने होइन, यहाँ पनि भइरहेको छ जागरण साथी, तपाईँहरूलाई मैले देखाउनै बिर्सेँ। अनि यता चाहिँ लाखबत्ती अघि जुन टाउकोमा देख्नुभयो नि त्यो लाखबत्ती जलाउने ठाउँ हो यहाँ। अनि यो चाहिँ उहाँहरू जाग्राम पनि बसिरहनु भएको छ, कसैले बाहुन पनि पढाइरहनु भएको छ सायद होइन, त्यो हुनसक्छ। त्यति हो। बाहिर यति आनन्द छ है, शीतल, बाहिर चाहिँ एकदम शीतल छ, तर भित्र चाहिँ पुरै फेरि गर्मीले पसिनै आयो, मेरो पसिनै नै आयो, पसिनै आयो। त्यही भएर पसिना सेलाउनलाई बाहिर एकछिन फ्रेस हुनलाई निक्लिदिएको। ओहो दाजु, तपाईँ यता हो तपाईँको?
यतै।
ठिक छ, ठिक छ। बस्ने ठाउँ पनि बनाइएको छ यो मन्दिर प्राङ्गणमा। यहाँ एक ठाउँ छ बस्ने ठाउँ। अनि यहाँ माथि, उहाँ माथि यो सिँढी चढेपछि अलिक उता गएपछि एक ठाउँ छ बस्ने ठाउँ, दुई ठाउँ बस्ने ठाउँ पनि छ। यहाँबाट चाहिँ होइन पानी खुस्किएछ, खुस्किएर यहाँ पुरै पानी तलैसम्म झरेको छ। आहाल भएको छ, आहाल भएको छ, आहाल भएको छ, आहाल भएको छ यहाँ तलैसम्म। यो जुन कालो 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 देख्नुभएको छ पानी हो। कुकुर कस्तो मजाले कराएर आएको यार। के छ ब्रोहरू, आज रातभरि बस्ने होइन?
ठिक छ। ए बस्ने हो नि।
ब्रोहरू रातभरि बस्ने हो कि?
ओ हाम्रो ब्लगरजी के छ?
ओ हेलो हेलो, ओ ठिक छ।
ल ल, यसरी सब्सक्राइब गेन गरौँ ल, सब्सक्राइब हानिदिनु सबैले।
खोइ पैसा नदिएको? हामी फेरि अब मुनिभित्र जाँदैछौँ। बाहिर एकदम फ्रेस भइयो होइन, चिसो हावा खाइयो, चिसो हावा खाइयो। ए मास्क पो लगाएर छु त मैले। जय शम्भो, जय शम्भो, जय शम्भो। रमाइलो भइरहेछ है गाइस, रमाइलो भइरहेछ है, एकदम रमाइलो भइरहेछ है। तपाईँहरूलाई कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ नि? रमाइलो लागिरहेछ नि तपाईँहरूलाई होइन? हामीलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। आज राम-नवमी, हामी सबैजना के अरे राति अब राति अब के अरे यहाँ डान्स गइरहेको छ होइन। हामी सबैजना जाग्राम बसिरहेको, यति भन्नु नआएको मलाई अघि जाग्राम, हामी सबैजना जाग्राम बसिरहेको छौँ गाइस। मेन मन्दिरमा प्रवेश भइसक्यौँ फेरि। सुनसानै छ आज होइन। पहिला पहिला चाहिँ एकदम मान्छेहरू निकै नै हुन्थ्यो होइन, भिडभाड हुन्थ्यो। अहिले खासै छैन। अनि हाम्रो उहाँहरू बसिराख्नु भएको छ। हाम्रो बाजेले गीत गाइराख्नु भएको अवस्था,
अर्कैले सिन्दुर कसरी
गीत गाइराख्नु भएको छ। अब हामी मनोरञ्जन गर्छौँ बिस्तारै होइन। अघिकै जस्तो हो क्या गीत, अघि मैले देखाइसकेको छु तपाईँहरूलाई।
अर्कैले सिन्दुर
फेरि सुरु भयो उहाँको गीत। अब फेरि रमाइलो हुन्छ है, रमाइलो हुन्छ है, रमाइलो मोमेन्ट सुरु भइसक्यो।
गुरुङमा जाउँला हजुर।
अब
त्यहाँ हेर्नु है, त्यता हेर्नु है। ल गुरुङ गाउँमा जानु।
झम्के साँझमा बत्तेली बालेर बत्तीली
बत्तेली बालेर
मन्दिरैमा जाउन दर्शन गरेर मन्दिरैमा जाउँला बत्ती बालेर
गरेर र
आउँछौ हामी यो धरती सम्झेर, आउँछौ हामी यो धरती
यो धरती हामी यो धरती सम्झेर
भगवान प्रभुलाई दर्शन गरेर, भगवान प्रभुलाई दर्शन।
रेर प्रभुलाई दर्शन गरेर।
ओइ ओइ
ओइ ओइ ओइ
गुरुङ गाउँको दही नि के मिठो रहेछ र, गुरुङ गाउँको यो दही के मिठो रहेछ र, जान्छौँ हामी भक्तलाई दर्शन दिएर।
साह्रो मिल्यो, ताली गीत आवाज लय सबै मिलिरहेछ होइन, सबै मिलिरहेछ नि गाइज। आवाज ताली कति बेला बजिरहेछ, टाइमिङमा छ क्या।
अब अर्को अर्को अर्को।
लट्ठी खोज्न खोज्दै थियो अनि त्यसलाई आँट आउँदो रहेछ, त्यो पनि त्यही पाराको हो। त्यसलाई खोज्दै हिँडेको क्या।
दुइटैलाई अहिले एकछिन बाहिर एकछिन छडी हाल्नु भेट भयो, भेट भयो फेरि।
भाग्यो बुढो, उभ्यो उभ्यो।
डराउँदैन रहेछ हौ, डराउन अलिक डराउँदैन रहेछ। त्यसले हान्न खोज्यो।
उसलाई के को डर त नि?
अब मान्छेले छोरी मान्छे
के छ भाइ? आए, के हो नाम? के रे नाम? निखिल कि तिनखिल? आफ्नो नाम? अँ ल ठिक छ। रमाइलो भइरहेछ नि आजको रात? ल ठिक छ। मोबाइल रमाइलो रमाइलो बटुली राखेको छ नि। ल ठिक छ, ल ठिक छ।
भइसक्यो भइसक्यो, चल्ने अब। तल झर्नुहोस्, तल झर्नु, तल तल। एकचोटि भए हुन्छ, एकचोटि एकचोटि छिरेपछि हुन्छ। तल झर्नु। होइन फुट्छ क्या, फुट्छ, बल फुट्छ। झर्नुहोस्, तल झर्नु, तल। ओ बाजे तल झर्नु न भनेको। एकचोटि भयो भयो क्या।
छिर्दिन्न त एकचोटि।
छिर्नलाई अहिले उहाँ चाहिँ कडा कुर्कुर हुन्छ, कहाँ छिरिँदैन। यहाँ आउनु, यहाँ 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 आउनु त, यहाँ बाजे राति बाजे गफ। एकचोटि छिरेपछि भयो बाजे, एकचोटि छिरेपछि नि यो हुन्छ, धेरैचोटि छिर्नु पर्दैन। कति वर्ष पुग्नुभयो? 70। अनि 70 वर्षको मान्छे एकचोटि त्यहाँ कर्मद्वारमा छिर्नु भनेको त ठुलो भाग्य पो त। अनि के अरे छिरेको छिरे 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 गरेर बुढाबुढी हड्डी चाहिँ कतै कडक भयो भने के हुन्छ? अनि बिगार हुन्छ। बिगार भएपछि त्यो त हाम्रो त हुँदैन होइन, यो पत्थरको पनि हुँदैन नि। त्यो पत्थरलाई केही हुन्छ त? हुँदैन। बुढाबुढीको हड्डी कडा हुन सक्छ।
त्यही भएर एकचोटि भए भयो जाने माथि।
दाजुले त सही सही सम्झाइदियो त हौ गाँठे, हेरे हेरे पार्दै त। बिहानको 2 बजेको छ होइन, पुरै भित्र बस्दा बस्दा निन्द्रा लाग्यो। अनि एकछिन अब हामी फ्रेस हुनलाई बाहिर निक्लिँदैछौँ। भक्तजनहरू आउन सुरु भइसक्यो अब है, आउन सुरु भइसक्नुभयो उहाँहरू। हजुर नमस्कार, आइपुग्नुभयो? ए यता पुरै भइसक्यो, पुरै यता भरिसक्नु भएको रहेछ अघिभन्दा। उहाँहरू पनि आइसक्नु भएछ। आफ्नो व्यापार बिजनेस गर्नुपर्छ होइन। जय शम्भु, जय शम्भु। फ्रेस हुनु, पुरै निन्द्रा लागेर है, आँखा पनि पुरै सानो सानो भइसक्यो। ल ल ल। अब भने चाहिँ अब के अरे भक्तजनहरूले पूजा गर्न सुरु गरिसकेका छन्। अब हाम्रो ड्युटी सुरु भयो, त्यो कारणले गर्दा अब म चाहिँ आफ्नो ड्युटीमा लाग्छु। ल त ब्रोहरू, लाग्यो ड्युटीतिर है। अब म आफ्नो ड्युटीमा लाग्छु होइन। लाइनहरू मिलाउने, लाइनलाई छिटो छिटो पार गराउने काम हुन्छ हामीबाट, हेर्दै गर्नु है त। अब चाहिँ मेरो भित्र लास्ट हो भिडियो होइन, किनभने अब पाइँदैन, भिडियो बनाउन पाइँदैन अब होइन।
ओ यार नमस्ते दाइ।
ओ अब भिडियो बनाउन पाइँदैन, त्यही भएर यो चाहिँ लास्ट भिडियो हो भित्र।
ए पार्वती थानमा जाऊ त तिमीहरू दुई भाइ केशव र उजाऊ ल।
ए ल, यो मेरो लास्ट भिडियो हो नि त यहाँ। अब हाम्रो ड्युटी चाहिँ माथि छ, पार्वती थानमै होइन, सदाकै ठाउँमा हो, पार्वती थानमै प्रायः मेरो ड्युटी रहन्छ।
ल पुजारीजी तपाईँ भित्र छिरिहाल्नु त, छिटो छिटो छिरिहाल्नु।
अब यहाँ म भित्र छिर्छु होइन, यताभित्र छिर्छु।
ल गाइज अब क्यामेरा अफ गरिदिनु गाइज है।
अनि ल ओके, ल अब क्यामेरा बन्द, हेर्दै गर्नुहोस् है भिडियो चाहिँ।
ल दिदीहरू फटाफट गर्नु यहाँ।
लाइन चाहिँ मिलाइँदैछ गाइज होइन। अब यहाँनिर आइपुग्नु भएको छैन, अनि आइपुगेपछि लाइन फेरि मिलाइन्छ। अनि अहिले भिडियो किन खिच्न पाइयो भने यो त्रिशुलभन्दा म बाहिर छु, त्यस कारणले गर्दा यो त्रिशुलभन्दा भित्र चाहिँ खिच्न पाइँदैन, त्यसैले म त्रिशुलभन्दा बाहिर आएर भिडियो बनाएको। मतलब म त यहाँ माथि हो नि त, खासमा यहाँ माथि बलिरहेको ठाउँ छ नि यहाँ, म चाहिँ त्यहाँ हो मेरो ड्युटी चाहिँ। म अब लाइन मिलाइसक्छु अनि फेरि त्यहाँ पसेर मेरो ड्युटी पुरा गर्छु होइन। त्यही हो, आउँदै हुनुहुन्छ यहाँ होइन, आउँदै हुनुहुन्छ। अब यहाँबाट एक लाइन मिलाएर म उकालो चढाउनु छु। सो पूजाआजा भइरहेको छ होइन, लाइन कम छ, त्यही भएर मैले भिडियो गरेको हो होइन। तर मान्छेहरू हुँदाखेरि म भिडियो बनाउँदिनँ। शिवलिङ्ग चाहिँ त्यो दुध चलाइरहेको हो गाइज होइन। अब शिवलिङ्ग पहिरहनुहुन्छ। हामी चाहिँ रातभरि बसेको, अनि त्यो पुरै आँखा पनि दुखिरहेछ। अनि यहाँ चाहिँ शिव पहिरन भइरहेछ, तपाईँहरूलाई म अगाडिबाट देखाउँछु।
भवानी शङ्कर गौरी सहित साम्ब सदा शिवाय नमः। दही भनेर यसमा सबै मिसेको हो। ल कति ब्राह्मण कारिख
शिवलिङ्ग चाहिँ यही हो गाइज।
घृतमिच्छे घृतमिच्छे घृतमाछ घृतमाछ।
भवाय च नमः शङ्कराय च नमः भद्राय नियता प्रणता सदा शरणागत दीनार्थ परित्राण परायण सर्वकार्यसाक्षिका समाधि सिद्धवानां चिदासने च सदै गरिमां कटिनं तं शङ्करं भक्तैकं नमामि। ओम नमो देवी हर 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 भवानी शङ्कर गौरी सदाशिवाय पयं पयोपरिमं
शिव पहिरन कार्यक्रम सकिएछ गाइज। अब चाहिँ होइन फेरि पनि लाइन सुरु हुन्छ। सो अब फेरि हामी काममा लाग्छौँ। फाइनल्ली लाइन निकै कम भयो अब चाहिँ, भन्नाले फुर्सद मिल्यो होइन। अब कति बज्यो भने 12 बजिसक्यो। अब खाजा खाने टाइम अहिले के गर्नु यस्तै छ होइन। अब लाइन लगातार नसकेपछि हामीले काम गर्नै पऱ्यो, आफ्नो कर्तव्य पुरा गर्नै पऱ्यो। त्यही भएर अब चाहिँ म खाजा खाने बाहिर निक्लिसकेँ। खाजा खाइयो, टन्न खाइयो, के अरे पुरै गलेर खुट्टा त उब्दा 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 खत्तम भइरहेछ गाइज। कता ब्रदर? अब चाहिँ फेरि पनि म ड्युटीमा छिर्छु होइन। मेरो ड्युटी सुरु भइसक्छ। अब खाजा खाएर आएपछि फेरि ड्युटीमा छिरिन्छ। अनि अब कति बेरसम्म बसिन्छ आज? 12 त बजिसकेको छ, 1-2 बजीसम्म कति बजीसम्म बसिन्छ, अनि फेरि घर गइन्छ। बजार झन् पनि छ नि गाइज। रातभरि बसेको आज लास्ट निद्रा लागिरहेछ है। जुन ठाउँमा बस्यो त्यही ठाउँमा सुतिजानु मन लाग्छ निद्रा लागेर गाइज। कति बेला ड्युटी सकिन्छ र घर गएर पुक्क सुत्नु भन्ने सोचिरहेको छु है गाइज। वास्तवमा भन्नुपर्दा आज लास्टै कसम होला, रातभरि जाग्राम बसेको होइन, एक झिमिक सुतेको छैन आज। त्यही माथि बिहानभरि उठेको उठेकै, अब उठेरै लाइन मिसाउनु पर्छ, मिलाउनु पर्छ नि त उठेरै। सो त्यस्तो पऱ्यो होइन। अब चाहिँ म ठ्याक्कै अब कामबाट निक्लिन्छु अनि अब घर जान्छु होइन। आजलाई भ्लग यति नै गरिदिउँ है त गाइज।